नेपाल सरकारले सबै क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई स्थायी लेखा नम्बर प्यान लिनुपर्ने व्यवस्था गरेसँगै नेपाली कर्मचारीहरू त प्यान लिनतिर लागेका छन् नै, नेपालमा कार्यरत तथा अध्ययनरत भारतीयहरू पनि प्यान लिनका लागि लागि परेका छन्। नेपालस्थित भारतीय दूतावासले नेपालमा कार्यरत तथा अध्ययनरत भारतीय नागरिकहरूलाई प्यान प्रदानका लागि नागरिकहरूको सूची तयार पार्न सुरु गरेको हो। भारतीय दूतावासले प्रदेश 1 मा रहेका भारतीय नागरिकका लागि श्रावण 11 देखि मोरङ व्यापार संघमा 3 दिने रजिस्ट्रेसन क्याम्प सञ्चालन गरेको हो। सरकारले सबै भारतीय मजदुरलाई काममा लगाउन प्यान मार्फत मात्र तलब भुक्तानी गर्नुपर्ने नियम स्थापना गरेपछि मोरङ व्यापार संघको पहलमा यो क्याम्प सञ्चालन गरिएको हो। उक्त क्याम्पमा प्यानका लागि दर्ता गराउने भारतीय नागरिकहरूको भिड लागेको छ।
रजिस्ट्रेशन हो रहा है, इसमें नेपाल में जैसे आने जाने में कोई परेशानी होती है, दिक्कत होती है, उससे जो है कुछ राहत मिलेगी, इसलिए हम लोग इंडियन एम्बेसी से जुड़ करके उसमें अपना रजिस्ट्रेशन करवा रहे हैं।
देखिए, हम लोग तो उतना जानकारी नहीं है, बोले पैन एम्बेसी पर बनाओ, उसके बाद देखेंगे। बनाता हूँ इंडिया।
इससे फ़ायदा तो होगा, हमारा लाइसेंस वगैरह भी नहीं है तो गाड़ी का लाइसेंस भी मिल जाएगा तो अच्छा ही रहेगा, सुविधा ही होगा।
भारतीय दूतावासलाई दरखास्त गरेर सूचीकृत गर्नका लागि टोली विराटनगर बोलाइएको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडाले बताउनुभयो। 3 दिनका लागि सञ्चालित उक्त क्याम्पमा आएका भारतीय नागरिकले सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मात्र भारतीय राजदूतावास काठमाडौँबाट प्रमाणपत्र पाउने अध्यक्ष मुन्दडाको भनाइ छ।
नेपालमा कोही पनि कामदार, मजदुर होस् या कर्मचारी होस्, कुनै पनि लेभलमा काम गर्दाखेरि प्यान कार्ड अब नेपाल सरकारले कम्पलसरी गरेको छ। त्यो प्यान कार्ड बनाउनका लागि नेपालीको त नेपाली नागरिकतामा भइहाल्छ, जो पनि विदेशी नागरिकहरू छन् तिनीहरूले काम गर्ने क्रममा आफ्नो प्यान कार्डको लागि जुन देशको सिटिजन हुन्छ त्यहाँको रेजिस्टर्ड एम्बेसीबाट रेजिस्टर्ड सर्टिफिकेट लिनुपर्छ। यो हामीले अहिले उपलब्ध गराएको चाहिँ त्यही हो, भारतीय कामदार तथा मजदुरहरू जो यहाँ काम गरिरहेका छन् उनीहरूले आफ्नो आइडी प्रुफ दिएर भारतीय एम्बेसीका 3 जना आएका छन्, उहाँहरूले सेकेन्ड सेक्रेटरी लेभलका हुनुहुन्छ, उहाँले सर्टिफिकेट बनाएर दिनुहुन्छ। त्यही सर्टिफिकेटको आधारमा प्यान नम्बर निस्किन्छ, ब्याङ्कमा खाता खोलिन्छ।
दर्ता भइसकेर प्रमाणपत्र लिन आउने भारतीय नागरिकहरूले काठमाडौँको रजिस्ट्रेसन फारम संघबाटै लिएर आवश्यक कागजपत्रसहित क्याम्पमा उपस्थित हुनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा चन्दन मेहताको साथमा मोरङबाट रिसिता देवको रिपोर्ट।